आज हामी इसाईहरूको लागि हाम्रो परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्ट क्रुसमा बलि हुनुभएको दिन भनेर हामी मान्छौँ। यो हाम्रो निम्ति बडो ठुलो पवित्र दिन अनि विजयको दिन पनि मानौँ। अनि यो हाम्रो इसाईहरूको लागि महत्त्वपूर्ण दिन हो, किनकि हामी यही प्रभु येशू ख्रीष्टको लागि हामी जिएको छौँ अनि बाँचेको छौँ अनि सेवा गरिरहेको छौँ। र अझ चाहिँ महत्त्वपूर्ण दिन भएको कारणले हामी विशेष गरिकन यहाँ मैले भन्न चाहन्छु कि प्रभुको एउटा वचनबाट कि प्रभु येशू ख्रीष्ट क्रुसिफिक्सन हुनुभएको, बलिदान हुनुभएको विषयमा र विशेष गरिकन जहाँ प्रभु येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो त्यो ठाउँ हामी सबैलाई थाहा छ। येशू ख्रीष्ट क्रुसिफाई भएको ठाउँलाई हिब्रू भाषा या इब्रानी भाषामा चाहिँ के भन्दो रहेछ भने गोलगथा। गोलगथाको अर्थ त एउटा खप्परे डाँडा, एउटा गोलो भएको डाँडा रहेछ, खप्पर जस्तै। र बाइबलको भनाइअनुसार किनकि डल्लो परेको डाँडा गोलगथा भन्छ। र अब एउटा ल्याटिन भाषामा यसलाई नै के भन्छ भने कलगरिस। कलगरिसको अर्थ नै कलगरी डाँडा। यस डाँडामा हाम्रो प्रभु येशू ख्रीष्ट आजको दिन विशेष गरिकन बलिदान क्रुसिफाई हुनुभएको दिन हो। र संसारका मान्छेहरूको लागि आफ्नो जीवनको बलिदान गर्नुको निम्ति यहाँ त्यो रोमी राजको समयमा प्रभु येशू ख्रीष्टलाई ल्याएर त्यहाँ झुन्ड्याएको थिए। अनि त्यो झुन्ड्याएको क्रुसको जब झुन्ड्यायो, दुईजना त्यहाँ एउटा विशेष गरिकन असल व्यक्ति थिएन, हामी सबैलाई थाहा छ। त्यस बिचमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। र त्यस बिचमा प्रभु येशू ख्रीष्टले एउटा शब्द भन्नुभएको मर्मिक शब्दहरू म तपाईँलाई भन्न चाहन्छु। के छ भनेदेखि मर्मिक शब्द चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हे पिता, यिनीहरूले के गरिरहेको छन् जान्दैनन्, क्षमा दिनुहोस्। प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो क्रुस बोकेर गएको, फेरि त्यही माथि टाँगिएको, काँटी किला ठोकिएको हात पाउमा, अनि शिरमा काँडाको जुन चाहिँ मुकुट बनाएर लगाएको, त्यो बिस्तारो होइन, एकदम नै शक्तिले लगाएर उसको त्यो काँडाको मुकुट लगाएको कारणले त्यो उनीहरूले विशेष जबरजस्ती लगाएको कारणले रगत चुँदै थिए, अनि कोखबाट रगत चुँदै थिए र सबैबाट रगत चुँदाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेको छन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। यो शब्दको विशेष गरेर हामी व्याख्या गर्न सक्दैनौँ। कसै व्यक्तिले यसो शब्द भन्नु सक्दैन या आफैलाई मृत्यु दिने मान्छेलाई क्षमा दिनुहोस्। र यो कुरो महत्त्वपूर्ण छ। अनि हाम्रो जीवनमा प्रभु येशूले सिकाउनु भएको, भन्नुभएको यो शब्दले हामीले पनि यसलाई अनुकरण गर्नुपर्नेछ कि तपाईँ र मैले पनि जब संसारमा जे जस्तै हाम्रा दुश्मन भनौँ, अमिल्दो भनौँ, शत्रु भनौँ, हामीले पनि यसरी क्षमा दिन सक्नुपर्ने हुन्छ। किनकि प्रभु ख्रीष्ट येशूले नै यो क्षमा दिनुभयो भने हामी के हो र? प्रभु येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो त्यो डाँडामा। जब धरती फुट हल्लियो, धरती हल्लिएपछि त्यहाँ धेरै च्यानहरू उग्रियो भन्ने छ। अनि उग्रिएर धर्मी मान्छेहरू बौरी उठेर उनीहरू फेरि पवित्र यरूशलेमतिर गइरहेको देख्नुभयो। किन त्यसो भयो भनेदेखि प्रभु येशू ख्रीष्ट जब आफ्नो प्राण त्याग्नुभयो, प्राण त्यागेपछि चाहिँ उसको आत्मा चाहिँ अधोलोकमा जानुभएको थियो। वचनले भन्छ अधोलोकमा जानुभएको। इफिसीको 4:8 र 10मा उहाँ चाहिँ अब प्राण त्यागिसकेर उसको आत्मा अधोलोकमा गएको थियो। किन अधोलोकमा जानु पर्थ्यो भनेदेखि प्रभु येशू ख्रीष्ट नआए पनि पहिला धेरै व्यक्तिहरू थिए अनि मुक्तिदाता उहाँ भनेर घोषित भएपछि र प्रभु येशू ख्रीष्ट नआइकनका पहिले मरिजाने धर्मीहरू पनि अधोलोकमा हुनुहुन्थ्यो। जब प्रभु येशू ख्रीष्ट शरीरमा जानु सक्नुहुन्न थिए अनि त्यो मृतलोकमा मृतक आत्मा नै जानुपर्छ। अनि मृतक आत्मा भएर नै उहाँ गएर चाहिँ तलको व्यक्तिहरूलाई पनि उहाँले सुसमाचार सुनाएर उहाँलाई मुक्ति दिएर, उद्धार दिएर तिनीहरू बौरी उठेको भनिन्छ। अनि त्यो बाइबलले भन्छ। र यस कारणले जब तलबाट फेरि अधोलोकबाट प्रभु येशू ख्रीष्ट आएर चेलाहरूसँग बसेर पनि उहाँ फेरि पनि त्यहाँदेखि जैतुन भन्ने डाँडाबाट स्वर्गारोहण हुनुभयो। गालिलका मान्छेहरूले 500 भन्दा ज्यादा मान्छेहरूले देखिरहे। अनि त्यो प्रभु येशू ख्रीष्टलाई स्वर्गतिर उक्लिरहेको देख्दाखेरि माथिबाट स्वर्गदूत आएर गालिलको मान्छेहरू भने, हे गालिली हो, तिमीहरूले किन यसरी प्रभु येशू ख्रीष्टलाई माथि हेरिरहेको छ? एक दिन यसरी नै तिमीहरूको प्रभु येशू ख्रीष्ट यो संसारमा आउनेछ। जुन जैतुन डाँडाबाट उक्लेर गयो, त्यही डाँडामा प्रभु येशू ख्रीष्ट आउनुहुनेछ भनेर जकरियाको पुस्तक 14 अध्यायको 4 पदमा भनिएको छ। अनि अहिलेको घडी यो जुन आजको सालमा यो 2020हरूको यो सालतिर सायद यो घटना हाम्रो सारा विश्वमा भइरहेको छ। सारा विश्वमा अहिले हाहाकार छ, रुवाबास छ, आफन्तहरू सबै हराएका छ, गुमाएका छन्, आँसुले भरिएको यो संसार भइरहेको छ। यो कुराहरू हामी हेर्दाखेरि प्रभु येशू ख्रीष्टको आगमनको नजदिक हामी भएको कारणले अब हामीलाई चाहिँ इसाई जातिहरू चाहिँ हामी चाहिँ तयारी, प्रभु येशू ख्रीष्ट लिन आउनुहुन्छ, हामी तयारी हुने समयहरू हुन्। धन्यवाद। हामी आज तपाईँहरूलाई यति नै म भन्न चाहन्छु। अनि तपाईँहरूलाई आशिष मिलेको होस् यस कुराबाट। आमेन।